Hi guys, welcome to my new blog. साथीहरू, म चाहिँ फेरि आफ्नो होटलमा आइसकेको छु। बिहानै फ्रेस भएर नुहाएर आनन्दसँग हामी अब होटलमा सर एकचोटि यसलाई मजाले झाडु लगाएर बढारेर होइन, यसरी चाहिँ हेर्नुहोस्, अहिले सबै ठाडो छ कि छैन यी कुर्सीहरू सबै ठाडो छ, हेर्नुभयो, सबै कुर्सीहरू ठाडो छ। टोटल चेयर भाइ, टोटल चेयरहरू छ नि हाम्रा, सबै कुर्सीहरू छ नि, राति सबै उल्टो बनाएर गएका हुन्छौँ होइन। अनि यसरी सबै, हेलो गुड मर्निङ, यसरी भाइ सबै पुरा पुरा कचराहरूलाई होइन फ्रेस गर्छौँ। डेली गर्नुपर्छ भाइ, डेली, हर दिन हर दिन हर दिन डेली गर्नुपर्छ। यो चाहिँ कुलर हो होइन, बिचमा चाहिँ एकदमै एकदमै गर्मी भएको थियो क्या, यति गर्मी भएको थियो कुरै नगर्नुहोस् यार। भित्र पनि है ऊ त्यहाँ पङ्खा छ, यो पङ्खा भएपछि यो टेबलको छेउमा तल बस्न मान्छे आउने होइन, अनि त्यहाँ पनि अलि बस्न रुचाउने। यो टेबलमा र यो टेबलमा त कोही बस्नै नरुचाउने कि, यसो माथि पङ्खा हेऱ्यो होइन, ए यहाँ त अनि केही पनि छैन भन्ने जस्तो लाग्थ्यो। अनि यो कुलर ल्याएपछि अहिले अनि सबै ठाउँ मान्छे बस्न रुचाउँछन्। त्यसो गाइस अब हामीलाई गर्छौँ सरसफाइ।
अब मेरो पालो भित्र लगाउने है। पोछा
म त
लगाउने, एक त लगाए, एक त अलि राम्रो बाहिर
पुछपाछ गर्नुपर्छ। अब फेरि यसलाई एकचोटि यो सफा, यसलाई पखालेर फेरि सफा पानीमा एकदम सफा बनाएर फेरि सुकाउँछौँ, फेरि निचोरेर फेरि सुकाउँछौँ। सायद 3 चोटि या 4 चोटि यसलाई पुरै क्लियर गरेपछि अनि यसमा पङ्खा लगाएर तल टल्किन्छ, अनि भन्छ डान। यो कसरी पुछिरहेको छ यसले सफा गरेर झन् त पुरै टोटल। हो तल कति कालो छ अहिले होइन। यसरी टोटल होटललाई गर्नुपर्छ, यसरी पुरै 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 है सबै तलको जमिनलाई पुरैलाई सफा गर्नुपर्छ। अब यसलाई पुछपाछ गरेर टलक्क टल्किन्छ, सफा भएर टकाटक भइसक्यो। हेर्नुहोस् एक्वेरियम भाइ पुरा ए पुरा पुरा सफा छ, पुरा कहीँ कतै फोल्डो छैन। यो देखो अहिले मस्त सफा भयो कि भएन। यसरी होटललाई चाहिँ क्लियर चकाचक राख्ने गर्नुपर्छ। डेली हो हाम्रो, डेली हो काम हो, डेली गर्नुपर्छ। किनभने कस्टमर आउँदाखेरि होइन उनीहरूलाई यस्तो फिल भयो भने त फेरि मान्छेहरू आउँदैन त। त्यो भएपछि किचन पुरा सरसफाइ भएर टकाटक भयो। अब चिया पिउँछौँ, बन्दाकोपी काट्नु छ, बन्दाकोपी काटिन्छ, प्याज काटिन्छ, लगायत थुप्रै कामहरू छन्। अब लागिन्छ धडाधड काममा। मैले नास्ता गरिसक्यो, तिमीले नास्ता गर्यो? ओहो, मोबाइल हेर्दै नास्ता खाँदै कति मजा आउँछ। मै अहिले गर्मी छ नि त, गर्मीमा मै साह्रै मनपर्छ क्या, राम्रो लाग्छ मै। यो मासु काट्नु छ यार, यति धेरै यो गर्नु छ, प्याज काट्नुपर्ने छ, कैयौँ काम छ भाइ। मोमोको लागि रेडी गर्नु छ, मोमोको लागि प्याज काट्नुपर्छ। मैले चाहिँ प्याज काटेर सकाइसक्यो होइन, यो चाहिँ किमा हो। अब मेरो काम बाँकी छ यार मासु काट्नलाई। मैले गाइस गोबी पनि काटेर सकायो, अनि यता देखाउनु छ तपाईँलाई चिकन काटेर म्यारिनेट पनि गरेर सकायो। मैले काटेको प्याज त्यो मोमोको लागि थियो, यतिका धेरै मोमो बनिसक्यो। अब मोमो यति मात्रै बन्न बाँकी छ। हाम्रो सो भाइ मोमोको मेकानिक, अनि मेरो डार्लिङ ममता चाहिँ यहाँको प्रधानमन्त्री, अब म चाहिँ स्वकीय सचिव हो। साथीहरू मलाई एकजना दाईको फ्राइस बनाउनु छ, म फ्राइस बनाउँछु।
राइस रेडी भयो गाइस। ललिपप पनि छ, त्यो ललिपप पाइ हुन्छ। 7:30, 8 बजीदेखि राति 10 बजीसम्म यस्तै हो। म हेर्नु त्यो देख्नुहुन्छ, यिनीहरू चाहिँ बनाइरहेको छन्। अब अर्डर आइरहेको छ, अर्डर आइरहेको छ होइन। एउटाले एक हाफ भन्छ, अर्कोले दुई हाफ भन्छ, कसैले तिन हाफ भन्छ, कसैले चार हाफ भन्छ, कसैले ल्याइदिए भन्छ। अनि यो अब अहिले कति बज्यो तपाईँलाई थाहा छ? 12:45 भयो। 1 बजे काम सकिन्छ। धन्न धन्न बनाउने कामहरू टोटल 1 बजे चाहिँ सकिन्छन्। त्यसपछि हुन्छ फेरि कस्टमरको आउने काम। अनि उभिँदा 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 हालत खराब हुन्छ। पैसा
ओहो डल्ली, यो भाइ हामीसँग यहाँ आउनु लागेको यही एक वर्षभन्दा बढी भयो। यो सानो थियो, एकदमै लुरे बच्चा थियो। अब यो आमा बन्ने भइसक्यो, सायद भइसक्यो जस्तो पनि छ है। पहिले कसो यस्तो जोरले कराउँथ्यो, त्यो गइसक्यो, आएर टर्न परेको रहेछ। मामु के छ? ऊ पल्ट्यो आनन्दै।
बिरालो पनि छ हामीसँग, मस्त छ भाइ। एउटा ढाडे पनि थियो, एउटा अर्को पनि छ। के भयो? ओहो गाइज यार, म त्यो बिरालोको पछाडि लाएर बिर्सेछु यार। अनि तिमीले हेर्नु पर्दैन थियो?
म त्यही काममा थिएँ।
तर केही नै त्यस्तो नराम्रो भएको छैन, म बिर्सिन्छु। ए त्यसो नगर भनेर कहाँ कहिले हेर्दैन यार। तिम्रो काम गर्नलाई म कहिले हेर्दैन, कहिले हेर्दैन। हावा कुरा गर्छु, सब हेर्छु अरे। हुन्छ कहिलेको छ यसमा काममा एकदमै जलाइरहेको छु, बनाइरहेको छु भनेपछि त अब यहाँ अति जलाएको बेलामा कहाँ हुन्छ होइन, त्यस्तो हुँदैन। म फेरि बनाउन लाग्छु fry rice, veg fry rice हो नि त्यसको। एक प्लेट मोमो र भेज फ्राई राइस होइन। कस्तो हुँदो रहेछ त झाडु लगाउनु विशाल? आउँछ आउँछ तँलाई झाडु लगाउन? गाइस विशाल झाडु लगाउनु लाग्छ भाइ, पहिलोचोटि होटलमा, पहिलोचोटि, एकदम पहिलोचोटि झाडु लगाएको विशालले। तपाईँ हेर्नु त, ओह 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 बाफरे, पुरा मैदा छोरे जस्तो गरेर छ। उही उही हो त। के छ त्यहाँभित्र? राम्रोसँग हेर। वाह गाइस कमेन्ट गर्नु होला। वाह विशालको झाडु लगाएको तरिका, वाह भाइ वाह, मजा आ गयो भाइ। तर यो मोबाइलमा वाइड एङ्गल छैन यार। विशाल अधिकारीले होटलमा पहिलोचोटि झाडु लगायो भाइ, यो त कमाल भएको। यसै गरी तिमीहरूले काम गर्दै गयो भने त तिम्रो मम्मीलाई धेरै हेल्पफुल हुन्छ नि भाइ। मलाई त चाहिँदैन क्या, मम्मीलाई हेल्प गर। म त आफ्नो काम गरिराखेको हुन्छु होइन, मेरो काम कोही गर्न पनि सक्दैन। गरिहाल्यो भने त्यहाँ बिमारी भएर हाकागुल्ला भइजान्छ। हो मजाले झाडु लगाऊ ल। गाइज कस्टमरको चाहिँ मोमो छ होइन, मोमोको साइज कस्तो छ? चाइनिज फास्टफुडको मोमो सबैले ठुलो छ भन्छन् है, तपाईँहरू हेरेर भन्न सक्नुहुन्छ। हेर्नुहोस् त चाइनिज फास्टफुडको मोमोको साइज कत्रो छ। तर हाम्रो मोमो अलिक टाँसिने गर्छ यार, अब जाली लिएर आउनुपर्छ क्या। धेरैले भन्नुभएको छ जालीमा हाल्यो भने चाहिँ राम्रो हुन्छ अरे। अब चाहिँ समय यार धेरै है, 9:56 होइन, 9:56, 10 बजे, 10 बजे हाम्रो सटर ठ्याक्कै डाउन हुन्छ, होटल बन्द गर्न लाग्छु। अब थाक पनि लागिसकेको छ भयङ्कर, दिनभरि काम गरेको गर्दा यार, बिहान 7:30 बजेबाट लिएर यार लगातार काम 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 हुन्छ। एउटा म छु, एउटा ममता छ, एउटा एकजना भाइ छ यार, तिनजना यत्रो हेर्नु त यत्रो रेस्टुरेन्ट छ कि यो होइन, कहाँ छ 4 5 5 6 7, 7वटा टेबल, 32वटा कुर्सी छन्। अनि बाहिरभित्र बाहिरभित्र दिनभर उभिँदा गर्दा गर्दा हालत खराब भएको छ। एकजना दाइको चाहिँ यो अर्डर छ, यसलाई अर्डर पुर्याउँछु, त्यसपछि होटलको सटर डाउन। लिएर आएको गाइस ठ्याक्कै 10 बजेर 3 मिनट हुन लागेको छ। अब हाम्रो होटल चाहिँ मजाले बन्द। दिनभरि काम गरियो है, कति सुशील पैसा गर्ला, कति उफ्रिन्छ आज के राम्रो होला नि।
12,000 घटायो।
ल अब गाइस चाबी कहाँ छ चाबी? यो चाबी।
कति? ल बन्द अरे।
गाइस 10 बज्यो, अब सबै सटर बन्द हुन्छ। अब आजको भिडियो यति नै है। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला होइन। आजको लागि बाई बाई।